होइन, बुढीको पनि त्यस्तै दुःख नि त यार उता।
रुको जरा, सबर करो।
दुबईबाट एकजना बहिनीले चाहिँ तपाईँलाई खोज्न पठाएको हो खासमा।
दुबईबाट? दुबईबाट कोही चिनेकै छैन, कसले पठाएको?
के अरे, अफेयर त तपाईँहरूको 1.5 वर्ष जस्तो चलाइरहेछ, त्यसपछि अनि वास्ता गर्नु छोड्नु भएछ।
ल्या, छैन त्यस्तो को
होइन, फेरि तपाईँले फोन उठेन, तपाईँको फोन लागेन, के भएको थियो तपाईँको फोन?
मैले
रातसम्म, त्यही भएर तपाईँलाई यहीँ खोज्न आउनु पऱ्यो, यहीँ आइपुगेर।
ए, हुन त हो, अब म चाहिँ होइन होला कि।
ठिकै छ, यदि तपाईँको चाहिँ अब त्यस्तो होइन रहेछ, उहाँले अब गलत भन्नुभएको रहेछ भने ठिकै छ, यो एउटा प्रुफ रहन्छ।
मलाई नै हो पठाएको।
तपाईँलाई नै हो होइन। अनि अब तपाईँले त्यस्तो अब गर्नुभएको रहेछ भने के डर भएर होइन, यो भिडियो नै प्रुफ भइहाल्यो नि।
मेरो होइन होला कि दाइ यार, राम्रोसँग चेक गरेर।
तपाईँकै हो, तपाईँको 1.5 वर्षको अफेयर थियो अरे।
छैन, त्यस्तो कोही छैन, कहाँ त्यस्तो यार।
अनि पछि तपाईँले चाहिँ अहिले वास्ता गर्नु छोड्नु भयो।
होइन, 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 चेक गर्नु राम्रोसँग, कहाँ त्यति अब अरूको सामान भयो त कहाँ त्यतिकै लिन मिल्छ?
तपाईँ डराउनै पर्दैन नि, अब यदि यो होइन रहेछ नि, भिडियो छँदैछ होइन रहेछ नि, के भयो त?
होइन, भयो पो, अब त्यो मान्छेले पठायो भने पो लिने कुरो हुन्छ त। अब मैले अब छँदै छैन कोही।
तपाईँको नाम मनोज थापा मगर हो कि होइन?
थाहा त्यसै अब को हो को हो, त्यसै अब मलाई दिएर अब उल्टो पऱ्यो होला कि बरु।
यो भिडियो तपाईँको मिसेस कहाँ पठाउने होइन त?
होइन, त्यही पनि अब
तपाईँको गर्लफ्रेन्ड कहाँ चाहिँ पठाउने हो क्या यो?
अब कसले पठायो, कसले पठायो त अब त्यतिकै अब भिडियो बनाएर त।
यो चाहिँ पक्रिनु तपाईँको मान्छेको है यो फेरि।
जसरी फर्काइने अब मेरो सामान नभएपछि।
ल।
हजुरले मेरो लागि लाउ लाउ खाउ खाउ भन्ने उमेरदेखि नै मन दह्रो बनाएर जस्तो सुकै अवस्थामा पनि मलाई लड्न, हार मान्न दिनु भएन। सधैँ नै अगाडि बढ्नको लागि साथ र हौसला दिँदै मेरो प्रेरणाको स्रोत बन्नुभयो। सायद यही नै त होला असल श्रीमान। हाम्रो सपना पुरा गर्नको लागि आफ्नो रहर सबै मारेर जिम्मेवारी बोकेर परदेशिएको हामी फरक देश, फरक समय, निकै टाढाको दूरी यात्रा कठिन त छ। अहिले त्यो दूरी सहन गाह्रो भए पनि त्यो दिनको पर्खाइमा छौँ हामी, जुन दिन हामी सँगै हुनेछौँ अनि हामी सँगै, जुन दिन हामी सफल हुनेछौँ अनि हामी सँगै हुनेछौँ। दुःखपछि सुख आउँछ भन्छ, आउला नि हाम्रो नि सुखको दिनहरू। जति नै झगडा भए पनि एक सेकेन्ड पनि नबोली बस्न नसक्ने हामी थियौँ। झगडाभित्र डिभोर्सदेखि कहाँसम्म पुग्छ, तर त्यो चाहिँ भर्खरको लागि मात्र हुन्छ। सम्झिँदा नि लाज हाँसो लाग्छ। एक वर्षमा 100 चोटि त डिभोर्स नै भयो होला। जति झगडा भए पनि बरु झगडा नमिलेसम्म झगडा गरिन्छ, तर एक अर्का नबोली कहिले बस्न सकिएन। यही त होला साँचो माया भनेको। दुःख के हो भनेर बुझेको हजुरसँगैका साथीहरू स्कुलको झोला बोकेर रमाइरहेको छ, तर हजुर भने घरको जिम्मेवारी बोकेर हाम्रो सपनाको घर छाउन हिँड्नु भएको हजुर त्यो खाडी मुलुकमा प्लास्टिकको झोलामा खाना खाइरहेको देख्दा यो मन साह्रै दुख्छ। हजुरको दुःख सुखमा साथ दिने म छु नि खेक्पा। मेरो लागि त हजुर प्रेम र जिन्दगी दुवैको परिभाषा हो हजुर। मेरो खुसी र सफलताको राज हो मेरो हजुर। मलाई थाहा छ आजको दिनमा मम्मीलाई सम्झेर रुनुहुन्छ भनेर। म छु नि खेक्पा। आमाको जस्तो माया नभए पनि एउटा असल श्रीमतीले दिने माया र केयर सधैँ दिएको छु। आमा नभए पनि म छु भनेर मन बुझाएर बस्नु है। हजुर त मेरो प्राण हो त। तिमी साथमा भएपछि त जतिसुकै दुःखका पहाडहरू पनि थोरै साना होचा लाउँछन् मलाई। मेरो जिन्दगीका धेरै सपनाहरू अपुरा भए पनि पुरा मध्येको सबैभन्दा ठुलो सपना हजुर नै हो। अब मलाई मेरो जिन्दगीसँग केही गुनासो छैन। जसलाई चाहेको थिएँ उसैलाई पाएँ।
अब मेरो यही चाहना छ। I hope हामी छिट्टै भेट होस्, सँगै हुन पाऊँ, यही प्रार्थना छ भगवान्सँग। मलाई विश्वास छ भगवान्ले मेरो विस पुरा गरिदिनुहुन्छ भनेर। सधैँभरि यसरी नै माया र साथ दिनु है। ह्याप्पी बर्थडे खेप्पा, धेरै धेरै माया अनि सम्झना, लभ you so much भन्नुभएको छ है। 9-10 वर्षदेखिको लभ स्टोरी रहेछ भने पछाडि कतिसम्मको प्योर अनि ट्रु लभ होला होइन।
उहाँलाई सुतेर पुग्छ सर।
उहाँहरू अहिले यो चाहिँ रहेको छ all the way from Korea होइन।
South Korea.
यो चाहिँ रहेको छ all the way from Korea to Dubai रहेको छ। उहाँको श्रीमती हुनुहुन्छ कोरियामा अनि उहाँको श्रीमान चाहिँ हुनुहुन्छ यहाँनिर आबुधाबी। आज चाहिँ हामी बर्थडे सरप्राइज लिएर जाँदैछौँ। बर्थडे सरप्राइज सँगसँगै उहाँले आफ्नो श्रीमानको लागि लेख्नुभएको यो सबैभन्दा मिठो भावना होइन, फिलिङ्सहरू लिएर जाँदैछौँ। मोस्ट इम्पोर्टेन्ट चिज भनेको चाहिँ 9-10 वर्षदेखिको माया रहेछ भने पछाडि कति प्योर अनि कति ट्रु हो भनेर त हजुरहरूले पनि इमेजिन गरिसक्नुभयो होला होइन। र आज चाहिँ हामीसँग गिफ्टमा रहेको छ यो चाहिँ लकी प्लान्ट है। यो चाहिँ दिने र लिने दुवैको लागि गुड लक पनि मान्ने गरिन्छ। सो यो चाहिँ रहेको छ लकी प्लान्ट बोन्साई।
बोन्साई।
अनि त्यस पछाडि हामीसँग रहेको छ most beautiful fresh flower bouquet होइन। अनि फ्रेस फ्लावर बुकेको साथमा हामीसँग छ उहाँकै वाइफले चुज गरिदिनु भएको होइन, यो रहेको छ टी सर्ट। अनि साथमा हामीसँग यो रेबनको ग्लास रहेको छ। अनि यो चाहिँ रहेको छ साइड ब्याग। र बर्थडे भइसकेपछि केक चक्लेट त हुनै पर्यो, त्यो पनि रहेको छ। सँगसँगै हामीसँग एकदमै राम्रो यो वालेट, एकदमै राम्रो यो वाच पनि रहेको छ है, एकदमै राम्रो वाच पनि रहेको छ। तर यी सबै गिफ्टहरूभन्दा पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो लेटर रहेको छ है। यो पढिसकेपछि, हामी पढेर सुनाइसके पछाडि उहाँको श्रीमानको रियाक्सन के कस्तो हुनेवाला छ त्यो हेर्नको लागि चाहिँ एकछिन वेट गर्नु होला।
अरू चिज छुट्यायो, उहाँले कति धेरै माया केयर गर्नुभएर खानेकुराहरू त्यत्रो
यस। अनि अझै यहाँनिर यति धेरै सामान छ, यति धेरै सामान छ है। यो चाहिँ रहेको छ नेपाली चिकन अचार है, नेपाली चिकन अचार।
हामीले सबै नेपाली गरिदिएको छौँ।
यो रहेको छ स्पाइसी, यो के भन्छ यो स्ट्यान्ड, यो फ्री फिस रहेको छ। अनि नेपाली चिज बल, नेपाली वाइवाई, अनि यो त्यस पछाडि पफ, यो त्यस पछाडि पफ रहेको छ। अनि चाउचाउहरू सँगसँगै यहाँनिर के छ हौ अर्को चिउरा, यस चिउरा, यो चाहिँ चिउरा पनि रहेको छ। अनि त्यस पछाडि यो रहेको छ बफको सितन। यो सबै नेपाली खानेकुराहरू चाहिँ उहाँको आफ्नो मान्छेको लागि हामी चाहिँ लगेर जाँदैछौँ, किनकि उहाँलाई चाहिँ नेपाली खानाहरू पनि एकदमै मिस भइरहेको हुन्छ अरे। सो त्यो कुराहरू गरिराख्नु हुँदाखेरि चाहिँ उहाँले एकदमै यो सबै माया केयर
त्यो मात्रै नभएर उहाँहरू नेपाली बजारमा आइपुग्नै उहाँहरूलाई 2 दिन एक दिनै भनौँ न जस्तो लाग्छ।
धेरै टाइम लाग्छ, एक दिनै लाग्छ उहाँलाई नेपाली पसल आइपुग्नको लागि नै एक दिनै लाग्छ टाइम उहाँहरू, किनकि टाढाको लोकेसनमा हुनुहुन्छ। सो हामी आफै नै गएको बेला चाहिँ लिएर जाँदैछौँ। Let's see हेरौँ उहाँको रियाक्सन के हुनेवाला छ। हजुरले तेमुबाट मात्रै अर्डर गर्नुभएको थियो?
मैले टेमुमा चाहिँ अर्डर गरेको थिएँ कि सामान, यो अस्ति नै अर्डर गरेको थियो, 4-5 दिन भएको थियो। म त्यही सामान होला भनेर आएको, अघि फोन गर्दा अनि तपाईँले टेमुको हो भनेर तपाईँले फोन गरेको मैले त्यही भएर।
सेन चाहिँ चलाउनुहुन्न?
हजुर,
सेन चाहिँ चलाउनुहुन्न?
अँ चलाउनु टेमुबाटै हेरेको सामानहरू पुरा आइरहेको थियो।
ए
अब उहाँको होइन रहेछ भने
रिटर्न लानुपर्छ।
चेक गर्नु न पहिला राम्रोसँग, मेरो त होइन होला कि।
तपाईँ अर्डर गरेपछि तपाईँलाई थाहा हुँदैन त,
त्यही त मैले अर्डर गरेको टेमुबाट हो नि त, टेमुबाट पो अर्डर गरेको थिएँ मैले।
अनि आज आउने कुरा थियो होइन?
होइन होइन, 2-3 दिन लगभग टाइम देखाइरहेको थियो, 2 दिन 3 दिन। म त त्यही होला भनेर आएको अघि।
तपाईँले माइक ल्याउनु भएको छ?
झुक्यो भने चाहिँ म्याड नगर्नु ल।
हुन्छ हुन्छ, चेक गर्नु न राम्रोसँग।
अब तपाईँलाई दिइसकेपछि लास्टमा त्यो एउटा इन्भेलप छ, अनि त्यहीँ खोलेपछि मात्रै थाहा हुन्छ कि त्यो त। त्यसको लागि तपाईँले अब खोल्नै पर्यो।
होइन, अब अर्को सामान भयो भने चाहिँ मैले अब
हुन्छ, हामी रिटर्न लान्छौँ, भिडियो पनि डिलिट गरिदिन्छौँ नि।
हुन्छ हुन्छ, मैले सामानै मगाएको।
अहिलेको लागि चाहिँ कसले होला जस्तो लागिरहेको छ तपाईँलाई?
अब खोइ,
ल ल, इनकेस त तेमुको होइन अरे, अरू तपाईँले कोही अब आफ्नो मान्छेले पठाएको हुनसक्छ नि त।
अब बुढीले पठायो भने मात्रै हो, अरू त को छ र। बुढीले पठायो भने चाहिँ हो।
ए बुढी हुनुहुन्छ तपाईँको?
बुढी छ, बुढी चाहिँ अहिले कोरियामा।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ओके, बुढी एकजना, अर्को
अर्को त छैन, को छ र पठाउने अब त्यस्तो पठाउन जस्तो मान्छे।
यसो साथीभाइ होला नि यता,
साथीभाइले त अब कसले पठाउँछ र त्यस्तो पठाइ त यहीँबाट दिन्छ, यहीँबाट साथीहरू यहीँ छ।
अरू गर्लफ्रेन्ड सर्लफ्रेन्ड होला नि,
छैन गर्लफ्रेन्ड सर्लफ्रेन्ड कसले पठाउँछ?
है छैन?
छैन, पठायो बुढीले हो, नभए अरू कसले पठाउँछ?
ए म्याडम,
अर्को बोल्नु त।
तपाईँको यो के अरे खास पार्सल आएको होइन सर, तपाईँलाई खोज्दै खोज्दै ए ह्यान्डसम भएपछि गाह्रो हुन्छ कि क्या हो?
छैन होइन, त्यस्तो उल्टो सामान पऱ्यो होला जस्तो लागिरहेको कि मलाई।
उल्टो साउन्ड भन्दाखेरि पनि तपाईँ सोसियल मिडियामा कतिको उयो हुनुहुन्छ?
होइन, चलाउनु त चलाइरहेको थियो, तपाईँले देख्न चाहिँ मैले देखेँ जस्तो लाग्थ्यो एक दुई पालि।
तपाईँलाई चाहिँ हामीले नदेखेको, तर एकजना हाम्रो दुबईको बहिनीको चाहिँ, दुबईबाट एकजना बहिनीले चाहिँ तपाईँलाई खोज्न पठाएको हो खासमा।
दुबईबाट कोही चिनेकै छैन, कसले पठाउँछ?
के अरे अफेयर त तपाईँहरूको 1.5 वर्ष जस्तो चलाइरहेछ, त्यसपछि अनि वास्ता गर्नु छोड्नु भएछ।
ल्या छैन त्यस्तो को छ र, छँदै छैन। दुबईबाट को छ र त्यस्तो पठाउने मान्छे छैन हौ।
यता हेरेर भन्नु त, बहिनीलाई हामी पठाइदिँदैछौँ भिडियो, यदि अब होइन रहेछ भने त
होइन, को छ र जो भयो नि अब पठाउने त्यस्तो छँदै छैन। साथीहरूले पठाइ त साथीहरू यहीँ छ, काम गर्ने यहीँ हो, यहीँबाट दिन्थ्यो। त्यसरी पुरै यसरी इन्टरभ्यू लिने तरिकाले त पठाउनु हो। कसले को साथी पठाउँछ त यस्तरी?
तपाईँलाई खोज्नु पठाएको खासमा उहाँले चिठी पनि पठाउनु भएको छ।
केटा मान्छे हो कि केटी मान्छे हो?
केटीले हो
केटी मान्छे त कसले पठाउँछ र, कोही छैन यहाँ दुबईमा भएको। केटा साथी दाई भए चाहिँ दाई दुबईमा हुनुहुन्छ, दाई हो क्या दुबईमा भएको।
होइन, केटी कोसँग 1.5 वर्षको तपाईँको अफेयर भएर अनि तपाईँको
अरू केटी ए छैन कि त्यस्तो अफेयर छैन, छैन त्यस्तो लभ परेको पनि छैन के
अहिले चाहिँ वास्ता गर्नुहुन्न अरे तपाईँले।
छैन नि, त्यस्तो छैन,
अनि उहाँले चाहिँ हामीलाई दुबईबाट चाहिँ हामीलाई पठाउनु भएको, उहाँलाई चाहिँ खोजिदिनु पर्यो भन्दै।
छैन त्यस्तो।
अनि तपाईँले फेरि
उल्टो उल्टो मान्छे पऱ्यो होला कि तपाईँ यार।
होइन तपाईँ अनि हामीलाई सुरुमा उहाँले लुलु अकोमोडेसन, लुलु स्टाफ अकोमोडेसनमा उहाँले भन्नुभएको होइन, फेरि तपाईँले फोन उठेन, तपाईँको फोन लागेन, के भएको थियो तपाईँको फोन?
लुलु त लुलुको
मैले त अब त्यो बजेको बजे गरेर पुरै फ्लाइट मोडमा राखिदिन्थेँ कि फोन, त्यही भएर होला। त्यो अलार्म बजेको बजे गरेर त्यो सुत्नै पाउन्न, त्यही भएर फ्लाइट मोडमा राख्थेँ। त्यो पछि बल्ल बल्ल लाग्यो, फेरि तपाईँ अनि अब फेरि उयो भन्नुहुन्छ के अरे ड्युटी रातिसम्म, त्यही भएर तपाईँलाई यहीँ खोज्न आउनु पऱ्यो, यहीँ आइपुगेको।
म त अब मेरो ए हुन त हो, अब म चाहिँ होइन होला कि त्यो। अब लुलुमा त अब केटाहरू छ टन्नै, अब अर्कै हो कि के छ, लुलुमै बस्थ्यो भनेपछि त।
निकै गर्लफ्रेन्ड बनाउनुहुन्छ कि हो?
हजुर
निकै गर्लफ्रेन्ड बनाउनुहुन्छ कि क्या हो?
छैन त्यति गर्लफ्रेन्ड कहाँ छैन त्यो गर्लफ्रेन्ड छैन।
ह्यान्डसम हुनुहुँदो रहेछ।
बुढी भएको मान्छे कहाँबाट गर्लफ्रेन्ड बनाउँछ र?
ठिकै छ, अब पहिला उहाँले यो पठाउनु भएको छ, त्यसपछि चिठी यो अनएयरमै हुन्छौँ। ठिकै छ, यदि तपाईँको चाहिँ अब त्यस्तो होइन रहेछ, उहाँले अब गलत भन्नुभएको रहेछ भने ठिकै छ, यो एउटा प्रुफ रहन्छ,
मलाई नै हो पठाएको।
तपाईँलाई नै हो होइन। अनि अब तपाईँले त्यस्तो अब गर्नुभएको रहेछ भने के डर भएर होइन, यो भिडियो नै प्रुफ भइहाल्यो नि।
त्यो केटा मान्छे भयो भने मात्रै हो, अब साथीहरू छ दुबईमा
अब हामी चाहिँ सोसियल मिडियामै छौँ चाहिँ है, त्यही भएको हुनाले गर्दाखेरि उहाँले हामीलाई पठाउनु भएको हो।
हुन्छ, केही छैन।
अब तपाईँ त्यस्तो हुनुहुन्न भने त के भयो र? ओके, सुरुमा उहाँले अब फेरि पनि सुरुवात फुलको बुकेबाट गर्दै हुनुहुन्छ, यो तपाईँलाई अब दिनु भन्नुभएको छ होइन।
मेरो होइन होला कि दाइ यार, राम्रोसँग के गरेर।
तपाईँकै हो, तपाईँको 1.5 वर्षको अफेयर थियो अरे,
छैन त्यस्तो कोही छैन, कहाँ त्यस्तो यार।
अनि पछि तपाईँले चाहिँ अहिले वास्ता गर्नु छोड्नु भयो अरे, त्यसपछि अनिखेर उहाँले चाहिँ साह्रै गाह्रो भएको हुनाले गर्दाखेरि चाहिँ होइन, अनि उहाँले चाहिँ हामीबाट पठाउनु भएको हो।
होइन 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 त्यस्तो छैन, दुबईबाट त्यस्तो छैन दादा यार।
यो लिनुहोस् न,
होइन मेरो होइन होला कि, चेक गर्नु राम्रोसँग। कहाँ त्यति अब अरूको सामान भयो त कहाँ त्यतिकै लिन मिल्छ?
तपाईँ डराउनै पर्दैन नि। अब यदि यो होइन रहेछ नि, भिडियो छँदैछ होइन रहेछ नि, के भयो त, लिएर राख्नु न।
होइन भए पो अब त्यो मान्छेले पठायो भने पो लिने कुरो हुन्छ त। अब मैले अब छँदै छैन कोही, थाहा पो होइन, तामाङ हो।
तपाईँको नाम मनोज थापा मगर हो कि होइन? ए सरी, तामाङ, मनोज तामाङ, मनोज तामाङ हो नि।
उल्टो उल्टो झुक्यो होला तपाईँ। मेरो मनोज तामाङ
तपाईँकोसँग फोन नम्बर मिल्यो नि,
नम्बर त मेरै नम्बरमा कल गर्नुभएको तपाईँले।
अनि लिनुहोस्,
मेरो चाहिँ होइन होला कि दाइ, अब को छ त त्यस्तो पठाउने छँदै,
तपाईँकै हो कि उहाँले तपाईँको हामीले फोटो सोटो हेरेर सबै तपाईँको डिटेल्सहरू सबै लिएरै आएको हो क्या। त्यति हामी यत्रो दुबईबाट आउँछौँ त।
कसले चाहिँ पठाएको त? केटी मान्छे छँदै छैन दाइ यार, कसले पठाएको?
त्यो 1.5 वर्षसम्म तपाईँको रिलेसन त्यसो उहाँले भन्नुभएको गलत हो त।
छैन कि कोही छैन त्यस्तो 1.5 वर्ष को छ र?
लिइराख्नु न, जस्ट लिइराख्नु न सामान होइन, लिइराख्नु
लिँदा के त, लिँदा के भयो त अनि?
होइन अरूको सामान भए त म किन लिने हो र?
होइन, हामी फिर्ता लान्छौँ नि त।
तपाईँको भन्नुहोस् भने हामीले भिडियो बनाएर हामी फिर्ता लगिहाल्छौँ नि, लगिराख्नु।
ल ल हुन्छ हुन्छ
हामी अब भिडियो सहित हुन्छ, नाम नम्बर एकछिन त्यहाँ हेर्नु,
यो चाहिँ कस्तो लाग्यो भन्नु? मन पऱ्यो, मन परेन?
पऱ्यो।
मन पऱ्यो के त?
होइन अब अरूको भए,
एकछिन लिइराख्नु, लास्टमा नाम हेर्नु, नाम हेरिसकेर मिलेन रहेछ भने रिटर्न गरिदिनु।
अब अरूको सामान भए चाहिँ किन लिने भन्ने कुरो हो कि।
अहिले लिइराख्नु न, फेरि हो रहेछ तपाईँको मान्छे हो रहेछ भने चाहिँ
कहाँ मेरो मान्छे छँदै छैन त कसले पठाउँछ र? भएको भएन।
यो पनि सर, यो पनि उहाँले पठाउनु भएको छ, हार्ट सेप चक्लेट।
अब मान्छे छैन त्यस्तो पठाउने मान्छे कसले पठाउँछ र त यार?
तपाईँहरूको अब रिलेसन बिग्रिसकेको छैन होला, बिग्रिसकेको रहेछ भने पनि मिठासको लागि स्विट त चाहियो।
होइन होइन छैन त्यस्तो बिग्रिनलाई अब छँदै छैन त, कसरी अब बिग्रिन्छ त? त्यसै अब को को त्यसै अब मलाई दिएर अब उल्टो पऱ्यो होला कि बरु, उल्टो मान्छेले पऱ्यो होला लास्टमा मलाई।
हुन्छ दिदी। अब यो पनि पठाउनु भएको छ। यो चाहिँ बोन्साई प्लान्ट, सेन्डर र रिसिभर दुईजनालाई गुड लक। तपाईँले यसलाई जोगाएर हरियो भरा बनाएर राख्नु पर्यो है। बोन्साई प्लान्ट यो पनि तपाईँहरूको
अब कसले पठाएको थाहा छैन, त्यसै मलाई अब यहाँ
सम्बन्ध पनि प्रगाढ आओस् होइन, यो पनि झाँकेर जाओस्, तपाईँले सम्हाल्नु पर्ने भयो।
कसको कसको सामान थाहा छैन, म यहाँ डर लागियो।
आउनु एकछिन, तपाईँ पनि पक्रिदिनु न, उहाँलाई हेल्प गरिदिनु न।
ए दाइ चाहिँ यार कसको सामान हो यार, सामान
ट्रली लिएर हो,
कसको सामान थाहा छैन त्यसै यार,
ट्रली एकछिन बोकिराख्नु।
अरूको सामान होला नि अलिकति त्यहाँ राख अहिले माथि। त्यसै यार कहाँको सामान आयो कहाँको सामान आयो त्यस।
घडी
तपाईँले के लागिरहेको छ?
मलाई त अब को दुबईमा छँदै छैन त्यस्तो पठाउने मान्छे छँदै छैन त, अब कसले पठाउँछ? मलाई अरूको सामान होला जस्तो लागिरहेको कि।
अब त्यो तपाईँ सामान हेर्नुहोस् न, तपाईँको मन पग्लिनु सक्छ नि त। उहाँले कति धेरै तपाईँलाई पाउनुको लागि यति धेरै गरिदिनु भएको छ, हेर्नुहोस् घडी पनि पठाउनु भएको छ।
होइन छँदै छैन त दाइ, के पक्लिनु नपक्लिने, पठाउने मान्छे छैन त।
बा उहाँले हामीलाई झुट बोलेर अब बाद उहाँले तपाईँलाई वान साइडेड लभ गरिराख्नु भएको छ, लभ गरिराख्नु भएको छ
यो घडी पनि तपाईँको लागि।
अब त्यस्तो मान्छे छँदै छैन, अब खोइ के हो?
सामान देखेर मन पग्लिनु सक्छ नि त तपाईँ। उहाँले त्यही प्रयास गर्नुभयो, उहाँले खास त्यस्तो केही नराम्रो चाहनु, तपाईँ चाहिँ उहाँको जिन्दगीमा फेरि आओस् भन्ने मात्रै चाहनुहुन्छ उहाँ।
होइन होइन पक्लिनु ए दाइ छँदै छैन त, अब कहाँबाट जिन्दगीमा आउने कुरो हो फेरि त्यतिकै। कसको सामान पठायो त्यत्तिकै। ल अब ब्याग
ब्यागको क्वालिटी हेर्नुहोस् कस्तो फिनिसिङहरू।
होइन त, यो उल्टो सामान पऱ्यो कि कसम दाइ, म ऊ भएको छैन। त्यहाँबाट त मगाउनु मगाएको यार, कसको सामान थाहा छैन त्यसै जे भए राखिदिए हुन्छ कि।
ल उहाँलाई हेल्प गरिदिनुहोस् नि त।
अब मान्छे थाहै छैन कसले पठायो, अब त्यत्तिकै लिने कुरो त भएन।
मन परिरहेछ नि घडी, ब्याग।
होइन त्यस्तो
उहाँले लटर पटर टी सर्ट पठाउनु भएको छैन, जियोडानोको पठाउनु भएको छ।
ए जेको पठायो नि त अब कहाँ कसले पठायो त्यस्तै, अब मलाई हुँदै होइन।
हेर्नुहोस्
राख्न त राखिदिन्छु यहाँ अहिले रिटर्न गरेर जानु, राख्न त राखिदिन्छु त के हो त। मैले चेक गर्नु भनेको अघि नै तपाईँलाई।
सनग्लास पनि पठाउनु भएको छ।
ए त्यो त ठिकै हो ठिकै हो। त्यो मगाएको क्यान्सल गरेँ भने अब कसले चाहिँ पठायो भन्ने कुरो है, कोही छैन पठाउने मान्छे।
भने उहाँले नि
बुढीले पठायो भने मात्रै, बुढी कोरियामा छ, कहाँबाट पठाउँछ बुढीले?
यो तपाईँको यो भिडियो एकदम प्राइभेट हो, तपाईँको श्रीमती भाटो पुगिराख्दैन क्या, तपाईँ चिन्ता नलिनु न।
होइन पठाउने नै पठायो भने बुढीले हो, अर्को छैन त, केटी छैन, कसले पठाउँछ त? उल्टो पऱ्यो होला कि
अरूसँग चाहिँ अलिकति पनि बोल्दा छैन, यस्तो लोयल
छैन कि कहाँ। त्यस्तो बोलचाल गऱ्यो भने त मारिहाल्छ नि बुढीले, खुकुरी हान्छ फेरि।
हो, कडाइ हुनुहुन्छ क्या बुढी?
ए बुढी त खतरा हो, यहाँ यताउति हिँड्यो भने त सिधै खुकुरी हान्छ।
के छ अब?
ए।
कसको सामान हो अब यो देख्यो भने त यो पनि मार्छ यार यो।
खानेकुरा खानेकुरा दिनु।
ए बस कि किन टोली चाहियो र, यो हाम्रो सामानै होइन त अनि।
ल्याउनु न त्यो टी-सर्ट र यो पनि यहाँ राखिराख्नु। ल बुके एकछिन यसो मिलाएर राख्नु राख्नु कि।
होइन यो कसको सामान अब यो त्यत्तिकै अब मैले बोकेँ ल्याएर।
नेपाली यता त पाउँदैन होला, दुबईमा त पाउँछ। चिकनको अचार
अब मेरो सामानै होइन होला, कहाँ चिकनको अचार कसको आयो के को कसको आयो थाहै छैन त यार। यो त राखिदिन्छु ल, लेखेर राखिदिन्छु ल,
बाँकी सामान दिनुभन्दा अगाडि उहाँलाई के हो कसो हो भनिदिनु न।
यहाँ लेखेर चाहिँ राखिदिन्छु कि।
उहाँले यहाँनिर राखिराख्नु होला त।
सागरे कहाँ गयो?
साथी सामान चाहिँ ट्रली लिन लाग्यो।
छोडो पर्दैन कि छोडा, हाम्रो सामानै होइन त, कसले कसको आयो आयो त त्यो।
तपाईँलाई चाहिँ के लागिरहेको छ?
2 PM 2 PM cheese balls, 2 PM cheese balls Nepal, सबै नेपाल।
ल ल ल
खजुरीको पफ,
नेपालबाट त को छ र नेपालबाट पठाउने मान्छे?
सबै नेपाली खाना छ है।
नेपालबाट त होइन होला।
तपाईँ बस खानु त खानु न।
नेपाली चिउरा है यो फेरि।
खान्छु खानु त। ओहो के के कहाँबाट मेरो सामान होइन अब यो कहाँ यतै राखिदिन्छु ल सागरे।
साथीलाई चाहिँ हाम्रो सामान हो जस्तो लागिरहेको छ।
कसले पठाउँछ त यार? बुढीले कोरियाबाट कहाँबाट पठाउँछ त अनि?
जस्तो नुडल्सहरू पनि आएको छ। वाइ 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 राधा, सबै नेपाली है।
के के नहाल कि हाम्रो सामान होइन कि त्यो, कहाँ हालेको तैँले फेरि?
अझै पनि रहेछ वाइ नुडल्स है। यति त मन पग्लेला नि हौ।
होइन हौ, के पग्लिने हो कि के हो र?
आलु भुजिया, ए चिउरासँग यो मोलेरको लागि हो भुजिया।
उल्टो अरू मान्छेले त्यति पठायो भने बुढीले देखेको मार्छ मलाई यार।
अनि यत्रो पठाउनु भएको रहेछ। अनि के रहेछ त्यो नेपाली अर्को यस्तो चाहिँ पठाउनु भएको छैन।
त्यस्तो छैन।
ए
अब कसले चाहिँ पठायो भन्ने कुरो के पहिला,
सेट भएको साथीलाई सेट भएको।
कसले चाहिँ पठायो भन्ने कुरो हो कि पहिला।
अब तपाईँ भन्नु कसले पठायो होला? दुबईबाट कसले पठायो होला?
दुबईबाट त छैन कि दाइ त्यस्तो पठाउने मान्छे, दाइले पठायो भने मात्रै होला।
ल भन्नु त। अघि होइन, केटीले नै पठाएको हो। लु अब भन्नु, तपाईँ भन्नु न।
केटाले ए केटीले त छैन कि दाइ पठाउने मान्छे छैन दुबईबाट पनि। बुढीले अब यो को कसले पठाएको कसलाई पठाएको थाहा छैन, उल्टो मलाई दिएर फेरि भ्याउँछ फेरि।
यो भिडियो तपाईँको मिसेस कहाँ पठाउने होइन त, तपाईँको गर्लफ्रेन्ड कहाँ चाहिँ पठाउने हो क्या यो?
होइन त्यही पनि अब कसले पठायो कसले पठायो त अब त्यत्तिकै अब भिडियो बनाएर त
सोसियल मिडियामा भोलि फस्ने हो कि क्या त्यसो भए तपाईँ?
होइन, मान्छे त्यस्तो पठाउने मान्छे छैन दाइ, केही भएन त्यो मुस्किल छैन, तर पठाउने मान्छे छैन त कसले पठाएको म लिँदै लिन्न,
यो त सोसियल मिडियामा आउने भिडियो हो फेरि। त्यो त तपाईँले भन्नु पर्यो फलानाले पठाएको हो, मेरो चाहिँ 1.5 वर्षसँग यस्तो सम्बन्ध थियो, ठिक छ।
छैन कि त्यस्तो। अब त्यस्तो छँदै छैन मान्छे,
हालिदिनु हालिदिनु हालिदिनु।
त्यस्तो मान्छे छँदै छैन त। अनि म त लिएर यहाँ राखिदिएको मात्रै हो, तपाईँहरू अब हेर्नु राम्रोसँग, त्यसपछि फर्काएर लिएर जानु। म त थाहा छैन दाइ, दुबईबाट त कोही छैन त्यस्तो पठाउनु।
तपाईँलाई के भनेर दाइले भन्नुभयो? के छ कि भनेर भन्नुभयो? के भनेर बोलाउनु भयो अघि फोन गरेर?
मलाई चाहिँ सामान आह, म त टेमुको सामान होला भन्ने जस्तो लाग्यो कि, टेमुबाट मैले मगाएको थिएँ नि त, ठ्याक्कै आउन लागेको थियो कि दुई कति 1-2 दिन बाँकी थियो कि सामानहरू मगाएको थियो, त्यही होला भन्दा मैले दाइलाई अनि फोन गरेर पछि पनि फोन गरेर त्यो लोकेसन पठाउनु भन्दाखेरि फोन गरेर चाहिँ टेमुको सामान हो भनेर पनि सोधेको, दाइले फेरि होइन भन्नुहुन्छ, कहाँबाट सामान? यसलाई फेरि भनेको मैले टेमुको सामान मगाएको थिएँ आउँदा आएन, त्यो एउटा दाइले म्यासेज गरेछ भनेको, खोइ के थाहा होला नि टेमु पनि हुनसक्छ, नेपालीहरूले पठाउँछ डेलिभरी गर्छ भन्नु थाल्यो। अनि मैले उस लोकेसन चाहिँ हालिदिएको थिएँ तपाईँले त्यहाँ ड्युटीबाट छिर्ने बेलामा, टेमुको भए लिन्छु नत्र लिन्न भनेर। अब यो त कसको सामान हो कसको सामान हो त, त्यति लिएर त भएन हो। अब यो कसको हो कसको हो, म त्यति यार
एकछिन बस्नु
हातमा त्यो पक्रिराख्नु न यो यस्तो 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 फर्काउनु।
यता पढ्नु।
जसरी फर्काइने। अब मेरो सामान नभएपछि सामान भयो भने चाहिँ अब कसले पठायो त, दाइले पठायो भने मात्रै हो, कामिसक्यो यहाँ कसले पठाएको।
ल तपाईँको आज विशेष दिन हो रहेछ होइन? अहिले एकछिनमा सुरु हुन्छ नि, अब लगभग हुन आँट्यो नि त।
अब हजुर मेरो अब बर्थडे हो, अर्को जन्मदिन।
के हो भन्नु त? जन्मदिन। ल पठाउने मान्छेले यो केक पनि पठाउनु भएको छ, लिनुहोस्।
के लेखेको होला के नाम?
पठाउने मान्छेले चाहिँ नाम लेखेको कि
हेरौँ त, नाम हेरेँ अब मेरो।
सोध्नु ल, कसले होला जस्तो लागिरहेको छ, ल एकचोटि भन्नु त।
अब त उता कोरियाबाट बुढीले पठायो भने मात्रै हो, अब उहाँबाट कसरी पठाउनु मिल्छ र यहाँ? अरू त कोही छैन यता। दाइले पठायो भने लिन्छु ल, दाइले पठाएको भए। अँ।
दाइले यस्तो रेड रोज पठाउँछ?
के थाहा त अब दाइ, अरू त को छ त, छँदै छैन त अनि। दुबईबाट पठाउने मान्छे छैन त।
ल सर, लिनुहोस्। के
ए बुढीले हो, बुढीले।
हो र?
ल, ह्याप्पी बर्थडे खेप्पा है।
बुढीले हो, बुढीले।
जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई, तपाईँको मिसेसको तर्फबाट। उहाँले धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई। आज दिनको लागि यति धेरै उहाँले गर्नुभएको थियो है।
Thank you दाइ।
यति अबुधाबी टाढा यस्तो अवस्था हुँदा पनि उहाँको त्यो जुन उहाँको भावना देखेर होइन, तपाईँप्रतिको माया, खानेकुराहरू लगिदिनु न प्लिज, खानेकुराहरू लगिदिनु, राम्रो खानु पाउँदैन त्यहाँ भनेर चाहिँ क्याम्पमा यस्तो यस्तो खानेकुरा लगिदिनु भनेर उहाँले यति धेरै तपाईँप्रतिको माया देखियो नि, उहाँ तपाईँप्रति सम्मान केयर होइन। अनि हामीले होस् यस्तो स्थिति भयो भने हामी जान्छौँ भनेर आइदिएको, एकदमै धेरै माया
होइन, बुढीले पठाउँछ भनेर त त्यस्तो गरेको थिएन। अब यहाँबाटै भनेपछि त अब कसले पठायो भने म त कन्फ्युज भएर दाइले चाहिँ होला भन्ने आएको, दाइले भन्दैछ बुढीले होइन।
ल सर, यता दिनु, यो चाहिँ बोक्नुहोस् सर, सबैको मान्छेको है यो फेरि।
ल
अब चाहिँ हजुरको उसको तर्फबाट ह्याप्पी बर्थडे टु है। त्यो बुके अब चाहिँ तपाईँको आफ्नै हो।
ल।
है।
होइन, बुढीको पनि त्यति दुःख नि त दाइ यार उता।
तर दुःख हुँदा हुँदै पनि है तपाईँलाई यति धेरै माया, म त तिम्रो याद आयो। उहाँको पनि मान्छे जापान हुनुहुन्छ होइन, उहाँ पनि यहाँ स्ट्रगल गरिराख्नु भएको छ नि त, तर उहाँको उसमा चाहिँ उहाँले पनि यस्तै खानेकुराहरू होइन हुन्छ नि, आफ्नो दुःख भए पनि होइन,
हजुर हजुर। होइन, उसले त मलाई त्यस्तो एक्सपेक्टै गरेको थिएन त यार। ऊ त त्यस्तो दुःख छ के फी तिर्नु पर्ने त्यस्तै छ त्यही
तर पनि यति धेरै माया है।
पनि यस्तो पठाइदिनु हो।
भाग्यमानी हो सर तपाईँ।
भाग्यमान रहेछ त यार।
यो दिनुहोस् ल। अझै सर यहाँ।
अब तपाईँहरूको चिनो, तपाईँहरूको सम्झना पनि यहाँनिर उहाँले पठाउनु भएको थियो फोटो है, तपाईँहरू नि
हजुर,
सम्हालेर राख्नुहोस्।
Thank you.
यहाँ चाहिँ हाम्रो नि माया छ, यो चाहिँ हाम्रो लोगो आउँछ है।
हुन्छ दाइ, हुन्छ।
तपाईँलाई धेरै धेरै शुभकामना छ तपाईँको तर्फबाट।
Thank you दाइ।
उहाँले धेरै माया सम्मान केयर गर्नु भएको छ, यति धेरै अहिलेसम्म पनि उहाँ अनलाइनमा हुनुहुन्थ्यो होइन।
हजुर।
अब तपाईँको लागि उहाँले आफ्नो भावना, आफ्नो शब्द पनि कोरेर पठाउनु भएको छ, त्यो पढेर सुनाइदिनु भन्नुभएको छ है। अब उहाँले के भन्नु चाहेको छ तपाईँलाई, ल सर सुनाउँ है त है।
हुन्छ।
प्रिय श्रीमानज्यू, हजुर जन्मिनु भएको आजको विशेष दिन मेरो पनि उत्तिकै महत्त्वपूर्ण लाग्छ, किनकि हजुर नभएको भए मेरो जीवन यस्तो पूर्ण सुन्दर हुने थिएन। हजुर मेरो लागि भगवान्ले पठाएको त्यो साथ हो जसले मलाई बाँच्न, अगाडि बढ्न, आफूमा गर्व गर्नु सिकाउनु भयो। त्यही 9-10 वर्षको फुच्चाफुच्ची आफूले आफूलाई पनि सम्हाल्न नसक्ने थियौँ। त्यो बेलामा पनि माया के हो भनेर थाहा नै नहुने उमेरमा हजुरहरूको भिड, हजारौँको भिडमा पनि एकै नजरमा देखेर आँखै नजरमै बसेको, एकै नजरमा बसेको हाम्रो माया कोही केही पनि तुलना गर्न सकिँदैन। हजुर मेरो जीवनमा हुनु नै सौभाग्यको कुरा हो। हजुरले मेरो लागि लाउ खाऊ भन्ने उमेरदेखि नै दह्रो बनाएर जस्तोसुकै अवस्थामा पनि मलाई लड्न, हार मान्न दिनु भएन। सधैँ नै अगाडि बढ्नको लागि साथ र हौसला दिँदै मेरो प्रेरणाको स्रोत बन्नुभयो होला। असल श्रीमान, हाम्रो सपना पुरा गर्नको लागि आफ्नै रहर सबै मारेर जिम्मेवारी भोगेर परदेशीको हामी फरक देश, फरक टाइम, निकै टाढाको दूरी यात्रा कठिन छ। अहिले त्यही दूरीसँग गाह्रो भए पनि त्यो दिनको पर्खाइमा छौँ हामी, जुन दिन हामी सफल हुनेछौँ अनि हामी सँगै हुनेछौँ। दुःखपछि सुख आउँछ भन्छ, आउला नि हाम्रो नि सुखको दिनहरू। जति नै झगडा भए पनि एक सेकेन्ड पनि नबोली बस्न नसक्ने हामी, त्यो झगडाभित्र डिभोर्सदेखि कहाँसम्म पुग्छ, तर त्यो क्षणभरको लागि मात्र हुन्छ। सम्झँदा नि लाज हाँसो लाग्छ। एक वर्षमा 100 चोटि त डिभोर्स नै भयो होला। जे जति झगडा भए पनि बरु झगडा नमिलेसम्म झगडा गरिरहन्छ, तर एक अर्का नबोली कहिले बस्न सकिएन। यही त होला साँचो माया भनेको। दुःख के हो भनेर बुझेको हजुरसँग सँगैका साथीहरू स्कुलको झोला बोकेर रमाइरहेको छ, तर हजुर भने घरको जिम्मेवारी बोकेर हाम्रो सपनाको घर छाउन हिँड्नु भएको। हजुर त्यही खाडी मुलुकमा प्लास्टिकको झोलामा खाना खाइरहेको देख्दा यो मन साह्रै दुख्छ। हजुरको दुःख सुखमा साथ दिने म छु नि खेपा। मेरो लागि त हजुर प्रेम र जिन्दगी दुवैको परिभाषा हौ। हजुर मेरो खुसी र सफलताको राज हो मेरो हजुर। मलाई थाहा छ आजको दिनमा मम्मीलाई सम्झेर रुनुहुन्छ भनेर। म छु नि खेपा, आमाको जस्तो माया नभए पनि एउटा असल श्रीमतीले दिने माया र केयर सधैँ दिएको छु। आमा नभए पनि म छु भनेर मन बुझाएर बस्नु है। हजुर त मेरो प्राण हो त। तिमी साथमा भएपछि त जतिसुकै दुःखका पहाडहरू पनि इत्रा होचा लाग्छ। मेरो जिन्दगीका धेरै सपनाहरू अपुरा भए पनि पुरा मध्येको सबैभन्दा ठुलो सपना हजुर नै हो। अब मलाई मेरो जिन्दगीसँग केही गुनासो छैन। जसलाई चाहेको थिएँ उसलाई पाएँ। अब मेरो यही चाहना छ, I hope हामी छिट्टै भेट होस्, सँगै हुन पाऊँ, यही प्रार्थना छ भगवान्सँग। मलाई विश्वास छ भगवान्ले मेरो विस पुरा गरिदिनुहुन्छ भनेर। सधैँभरि यसरी नै माया र साथ दिनु है। ह्याप्पी बर्थडे खेपा, धेरै धेरै माया अनि सम्झना। Love you. कति धेरै माया है। यति सानो उमेरमा फेरि एक दुवैजना परदेशिनु भएको छ भविष्य बनाउन। एकअर्कालाई यति बेला कति धेरै साथ चाहिन्थ्यो, तर टाढा हुनु परेको छ होइन। त्यही माथि पनि अब हजुरको श्रीमती होइन, हामी छोरा मान्छे त जसो तसो होइन, तर पनि उहाँ आफूलाई बलियो बनाउँदै तपाईँलाई यति धेरै माया केयर गर्नुहुँदो रहेछ होइन।
हजुर हजुर,
अनि खुसी लाग्यो, तपाईँले पनि एकदमै धेरै साथ दिनुभएको रहेछ, आँट दिनुभएको रहेछ है। अघि पनि तपाईँसँग कुरा गरिरहँदा सिर्फ तपाईँ आफ्नो श्रीमतीको बारेमा मात्रै कुरा गरिरहनु भएको थियो होइन।
बच्चैदेखि हो दाइ, ल परेको पनि बच्चा यत्रो बच्चादेखि नै हो।
अहिलेसम्म माया घटेको छैन?
छैन दाइ, त्यस्तो झगडा चाहिँ लास्टै हुन्छ दाइ। जति झगडा भयो भने अब एकछिन झगडा हुन्छ, ब्लक हान्छ, यताउति गर्छ, पुरै सब डिलिट गरिदिन्छ, त्यही पनि फेरि भोलिपल्ट त्यस्तै हो, बोल्न मन लाग्छ।
आफ्नै मान्छेसँग त झगडा गर्छन् होइन, दङ्गाउने, झगडा गर्ने, रिस देखाउने आफूलाई त हो नि, अरूलाई त होइन मनै लाग्दैन अरूलाई देखाउन गर्न, अरूसँग त के मतलब।
टाढा भएपछि धेरै झगडा हुँदैछ दाइ, लास्टै झगडा हुन्छ पुरै। मैले मोबाइल सोबाइल सब उ गरेर कति के के गरेँ, त्यही पनि अब त्यस्तै हो, बोल्न मन लाग्छ, फेरि बोल्न मन लाग्छ।
फेरि बोल्नु मन लाग्छ है। एक वर्षमा 100 चोटि भन्दा धेरै डिभोर्स,
धेरै भयो नि, हजुर, 3 वर्ष भयो।
3 वर्ष भइसक्यो है।
हजुर।
सक्सेसफुल लभ स्टोरी होइन।
पहिला हाम्रो त त्यस्तै अब 7-8 त्यस्तैमा ल पऱ्यो।
कति वर्ष ल भन।
7-8 वर्ष कि
7-8 पढ्दा चाहिँ
7-8 पढेकोदेखिको लभ,
सानैदेखि।
अनि त्यसपछि बिहे, अनि
पछि म यता आएर अनि छुट्टी जाँदा चाहिँ अनि बिहे गरेँ।
अहिले दुईजना परदेशमा।
अहिले उतै उता हो कोरिया। मलाई त त्यस्तो उसै लागेको थिएन। अब कोरियाबाट अब यता उसले उसको पनि त्यस्तै गाह्रो छ नि त अहिले। अब पुरै कलेज फीदेखि लिएर सबै पे गर्नुपर्छ। अब पैसा छैन यताउति भन्छ, नराम्रो लाग्छ।
अनि कतिको मिस गर्नुहुन्छ सर?
के भन्नु दाइ, एकदम धेरै।
एकदम धेरै, खुब याद आउँछ?
आउँछ धेरै।
पिर चिन्ता लाग्छ?
लाग्छ दाइ, अब त्यस्तै झगडा हुन्छ, धेरै झगडा हुन्छ। अब कहिले के उस भएर अब त्यस्तै नहोला कि भन्ने उस हुन्छ।
छिट्टै भेट्नु मन लाग्यो होला होइन?
भेट्न त मन लाग्छ।
तर अब समय भाग्यले कहिले भेटाउने हो? कहिले जाँदै हुन्छ तपाईँहरू नेपाल?
अब थाहा छैन दाइ, अब के हुन्छ अब हेर्दैछौँ।
थाहा छैन? यति बेला भेट्नु हो भने नेपाल गएर चट्ट भेट्नुहुन्छ, के गर्नुहुन्छ होला? पुरा अँगालो झ्याप्पै मार्नुहुन्छ होला होइन?
अँगालो।
हँ?
दाइ।
सट्ट भेट हुँदा के गर्नुहुन्छ होला जस्तो लाग्छ?
अँगालो मार्नु। सोचेको पनि थिएन दाइ यस्तो। म त अब कसले पठायो होला, दुबईबाट त्यस्तो मान्छे छैन। तपाईँले फोन गर्दा मैले उसै पठाउने थिएँ, तपाईँले अब यसो फोन गर्दा मैले टेमुबाट मगाएको थियो, त्यो होला चाहिँ भन्दा उसलाई पनि भनेको होला, भयो भने लिउँला भनेर चाहिँ मैले यहाँ आएर लोकेसन पठाइदिएको तपाईँलाई, भयो भने लिउँला भनेर। त्यस्तो उस्तै गरेको थिएन मैले, उसले यस्तो पठाउँछ भनेर।
हामीले जे जति गऱ्यौँ यो पनि उहाँको रिक्वेस्ट हो, यसो रमाइलो गर्ने भन्दा त्यसो रमाइलो गरेको भए होइन? तर खुसी लाग्यो रमाइलो गरिराख्दाखेरि पनि सिर्फ वाइफ सिर्फ श्रीमती मात्रै होइन। अनि यो जुन छ नि अहिलेको उसमा तपाईँहरू जस्तो चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा उदाहरण हो क्या। अहिले साँच्चै भन्नुपर्दाखेरि जुन अब हामी बाध्यता भएर परदेशिएको छौँ होइन, अनि यो लङ डिस्टेन्समा धेरैजनाको सम्बन्धहरू खटपट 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 भएर कतिको त डिभोर्सै होइन, कतिको के हुने
हजुर। त्यसैको डर हुन्छ दाइ। अब धेरै जसो झगडा हुन्छ दिनकै भनौँ न, दिनकै झगडा हुन्छ।
अनि कस्तो हुन्छ भने होइन, एउटा एक्सपिरियन्समा कस्तो हुन्छ त, हामी जहिले पनि पोजिटिभिटी खोज्नुपर्छ, पोजिटिभिटी खोज्नुपर्छ। डर चिन्ता हुन्छ गर्नुपर्छ, तर त्यो धेरै त्यो उयो गर्ने होइन है। यति बेला हामीले सम्बन्ध बचाउनलाई के गर्नु पर्यो त? तपाईँहरू त धेरै माया, तपाईँहरू एउटा उदाहरण हो कि मलाई खुसी लागेको चाहिँ यस्तो बेलामा पनि तपाईँहरू यति बलियो यति राम्रो हुनुहुन्छ होइन। यहाँ फेक भन्ने कुरो छैन, तपाईँहरू कति जेन्युन हुनुहुन्छ, तपाईँको आँसुले नै सबै बतायो, उहाँको सबै माया केयरहरूले सबै बताइसकेको छ। र सबैले बुझ्नुपर्ने हेर्नुपर्ने चाहिँ उहाँहरूबाट सिक्नुपर्छ, टाढा भए तापनि कसरी आफ्नो सम्बन्ध राम्रो बनाउने र सबै सम्बन्धहरूमा त्यो नेगेटिभिटी खोज्ने होइन, कसरी चाहिँ मान्छेहरूले सुनाइदिन्छन् यो फलाना त्यो झन् भन्दा भन्दा हामी त सोच्नु बाध्य पनि हुन्छ, हो कि क्या हो, हिजो त एकछिन ढिलो आएको थियो, त्यसले त्यस्तो भनेको थियो, हो कि क्या हो भनेर हामीलाई सोच्नु पनि बाध्य बनाइदिन्छ क्या। अनि त्यसरी चाहिँ नराम्रो त्यतातिर जाने होइन, पोजिटिभिटी खोज्ने अनि सब राम्रो हुन्छ। यति बेला झन् टाढा भएको बेलामा एक अर्कालाई साथ चाहिएको हुन्छ क्या।
हजुर, नराम्रो सोच्यो भने त अनि यस्तो नराम्रै हुन्छ दाइ होइन। अब उता पनि अब उता मैले देखेको छैन, उता उसले यता उसले देखेको छैन। अब उता ऊ काममा यताउति कहाँ गएको हुन्छ, त्यसमा पनि मैले अब नराम्रो सोच्ने कुरो भएन नि त। यताउति गयो भनेपछि त ओके अँ गएको होला भने त्यही सोच हुनु पऱ्यो नि त। मैले पनि अब उसलाई यताउति जाँदाखेरि अब नराम्रै सोच गऱ्यो भने त नराम्रै हुन्छ नि त होइन त। उसले पनि अब मलाई अब त्यस्तो नराम्रो सोच्दैन, यता यहाँ गएको छ त्यहाँ गएको छ भनेपछि भनेर देखाएर गएपछि अब त्यही अनुसार सोच्छ नि त। नराम्रो सोच्यो भने नराम्रै हुन्छ त त्यसमा त होइन।
एकदम सही कुरा त्यही हो क्या, नराम्रो खोज्दै गयो भने होइन, अब काममा जाँदा के हुन्छ, नराम्रो सोच्ने हो भने नराम्रो सोचिन्छ नि त, तर राम्रो सोच्ने राम्रो हुन्छ नि त।
हजुर।
बस यही माया गरौँ, तर सम्बन्ध राम्रो बनाउने नबनाउने हाम्रै हातमा छ है। हामी बाध्यताले गर्दा परदेश हुनु परेको छ, लङ डिस्टेन्समा छौँ। यति बेला झन् एकअर्काको साथ चाहिएको हुन्छ, त्यो झगडा शङ्का दुनियाँदारी शङ्का गर्नुपर्छ, झगडा पनि गर्नुपर्छ माया केयरको साथमा, तर त्यो टर्चर दिने हिसाबले चाहिँ गर्नु हुँदैन होइन त।
हजुर। जति झगडा गरे पनि एकछिनमा अब त्यही हो, मिल्नु पऱ्यो, राम्रो बोल्नु पऱ्यो। अब एकछिन त झगडा हुन्छ, जसलाई नि अब रिस उठ्छ उसलाई पनि अब के के बोल्छ, मैले पनि के के बोल्छ, रिस उठ्छ, एकछिनमा रिस उठ्छ सबैलाई। एकछिनपछि अब त्यस्तै हो, फेरि अब बोल्न मन लागिहाल्छ। मलाई त त्यस्तो हुन्छ, अरूलाई चाहिँ थाहा भएन है त। अब एकछिन।
ओके, अब यति धेरै माया केयर गर्नुभयो उहाँले होइन, all the way from South Korea, उहाँको चाहिँ साउथ कोरियामा हुनुहुन्छ। अब तपाईँहरू अब दिनै पछि झगडा गर्नुहुन्छ, बोल्नुहुन्छ यताउता होइन, सबै छ। तर यो भिडियो चाहिँ अब तपाईँले मैले मेरो मिसेसलाई भनिरहेको छु भनेर चाहिँ होइन, यो तपाईँहरूको सम्पत्ति भएर बस्छ, तपाईँहरूको मेमोरी पछि बुढेसकाल लागिन्जेलसम्म पनि हेर्नुको लागि सो आफ्नो मनका कुरा जे जति गर्यो होइन, अब के कसो आफूलाई मनमा अघि रुनुभयो के होला नि त मनमा, के छ मनमा लागेको कुरा भनिदिनु, के भन्नु मलाई सबै भनिदिनु, यो भिडियो उहाँलाई मेसेज पठाउँछु है।
हजुर। हजुर, त्यस्तो त केही छैन। मलाई त अब अनएक्सपेक्टेड भयो नि त, अब उसले पठाउँछ भनेर त्यस्तो उसै गरेको थिएन। उसलाई पनि त्यस्तो गाह्रो छ उता, अब भनिरहेको हुन्छ यस्तो यस्तो गर्नु पऱ्यो, फी तिर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भन्छ। त्यस्तो त अब सोचेकै थिइनँ। त्यही पनि अब त्यस्तो दुःखको बेलामा पनि मलाई यसरी पठाइदिनु भयो, त्यसको लागि अब thank you भन्न चाहन्छु। मेरो बुढीलाई धेरै धेरै माया छ, जति टाढा भए पनि अब त्यही हो, माया धेरै छ। जति नै अब झगडा भए पनि, झगडा त हुन्छ दिनकै हाम्रो, अब दिनकै झगडा हुन्छ, अब दिनकै झगडा हुन्छ, दिनकै ब्लग हुन्छ। अब मैले त म्यासेज स्यासेज पुरै पुरै डिलिट गरिदिएको कि अस्ति नै त पुरै। अब त्यस्तो पनि हुन्छ, त्यही पनि अब एकछिनपछि बोल्न मन लाग्छ, त्यही हो। अब धेरै माया छ, अब यस्तो गरिदिनु भयो मेरो लागि, अब यत्रो अब दुःख हुँदा हुँदा पनि त्यसको लागि thank you मेरो बुढीलाई। त्यही हो।
त्यस्तो बाध्यता हो भने अब यो दिनभरि कटाउनु भएको छ नि।
त्यही हो, अब केही जुन अब जस्तो दुःख भयो नि, जस्तो जे भए पनि अब त्यही हो।
तिमीसँगै एक दिन कटाउँछु भन्नु नि त।
जति जे भयो नि अब तिमीसँगै हो, जुन कटाउने सबै हो।
खुसी हुनुहुन्छ नि?
एकदम एकदम एकदम।
साथीले ट्रली लिन गएको गई, उहाँले ट्रली नल्याउनु भनेको पनि।
तपाईँहरूलाई यस्तो यत्रो गरिदिनु भयो, त्यसको लागि धन्यवाद है तपाईँहरूलाई। मैले त उहाँलाई अब दाइलाई एकपालि हो कि एकपालि टिकटकमा चाहिँ देखे जस्तो मानेको थियो, हो कि होइन हो कि होइन जस्तो त्यो कन्फ्युज भयो कि भए पनि अब कोही छैन दुबईमा त्यस्तो पठाउने, अब कसले पठायो होला भनेर म त त्यस्तो भइरहेको थिएँ।
अब यस्तो छ सर है, हामी टिकटक, युट्युब, फेसबुक पेजमा छ
यो के चिसो छ दाइ,
हजुर।
कनेक्टिङ हार्ट भनेर होइन।